हेलो एभ्रिबडी, आजको प्रोग्राममा हामीले फर लुपको युज डेमोन्स्ट्रेट गर्न जाँदैछौँ। हामी यो प्रोग्राममा 1 देखि 20 सम्मको नेचुरल नम्बर प्रिन्ट गरेर फर लुपको युज देखाउनेछौँ। अब सुरु गरौँ। सब सुरुमा हामीले आई भन्ने भेरिएबल असाइन गर्नुपर्छ, जसको काम फर लुपमा युज हुन्छ। फर आईको I variable use गरेर हामीले दियो I is equal to 1, हाम्रो इनिसियल भ्यालु भयो। I less than or equal to 20, less than or equal to 20 भनेपछि हाम्रो कन्डिसन चेक गर्ने भयो। I plus plus भनेपछि एक भ्यालु इन्क्रिमेन्ट गर्ने भयो। त्यसपछि हामीले print f percentage d slash tab t for tab comma I गरेर हामीले आईको भ्यालु प्रिन्ट गर्न सक्छौँ। आईको भ्यालु यहाँ यसरी चल्छ। सुरुमा आईको भ्यालु 1 हुन्छ, 1 भएपछि कन्डिसन ट्रु छ, I less than or equal to 20 condition true छ, त्यहाँदेखि आईको भ्यालु इन्क्रिमेन्ट हुन्छ 1 ले, अनि त्यसपछि हाम्रो यो प्रिन्ट हुन्छ आईको भ्यालु। यसै गर्दा गर्दा 27 पुग्छ, अनि 20 less than equal to 20 हुन्छ, आईको भ्यालु इन्क्रिमेन्ट हुन्छ प्लस 1 ले, अनि यहाँ 20 प्रिन्ट हुन्छ। अर्को कन्डिसन चेक गर्छ, आईको भ्यालु हाम्रो 21 हुन्छ, which is false condition, so हाम्रो यहाँ प्रिन्ट हुन छोड्छ। होइन, अब प्रोग्राम रन गरौँ। हाम्रो यहाँ प्रिन्ट भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 27 प्रिन्टमा चाहिँ त्यो हाम्रो नेचुरल नम्बर हो 1 देखि 27 को, र हाम्रो प्रोग्रामको अब्जेक्टिभ पनि यही थियो। Thank you.